नेस्डो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेडको कुरा गर्दाखेरि आज भेकेन्सी निकालिएको छ। यसमा तपाईँको कनिष्ठ अधिकृतको लागि 15 जना र तपाईँको कनिष्ठ सहायकको लागि 50 जना मागिएको छ र यसमा कनिष्ठ अधिकृतको लागि 15 जना मागिएको छ, जसमा शैक्षिक योग्यता तपाईँको स्नातक वा सोसरको परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ र वा +2 उत्तीर्ण गरी लघुवित्त क्षेत्रमा कम्तीमा 5 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। र यस्तै गरेर कनिष्ठ सहायकको लागि 50 जना मागिएको छ, जसमा एसई वा सोसरको परीक्षा उत्तीर्ण भएको हुनुपर्नेछ। साथीहरू नमस्कार, तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु जब नोटिफिकेसन युट्युब च्यानलमा। यदि जब नोटिफिकेसन युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर बेल आइकन नोटिफिकेसन अन गरिदिनु होला, ताकि यस्तै राम्रो र इन्ट्रेस्टिङ भिडियोहरू तपाईँको साथमा पुगोस्। आज प्रकाशन गरिएको छ नेस्डो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेडले तपाईँको प्रकाशन गरिएको छ, सूचना प्रकाशन गरिएको छ। 2081 साल 8 महिना 9 गते प्रकाशन गरिएको छ। यो नेपाल राष्ट्र ब्याङ्कको घ वर्गको इजाजत प्राप्त पत्र राष्ट्रिय स्तर कार्यक्षेत्र भएको यो नेस्डो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेड हो, जसको विभिन्न पदको लागि विभिन्न योग्यता भएको तफसिल बमोजिमका योग्यता भएको कर्मचारीहरू 21 दिनभित्र यो 21 दिनभित्र दरखास्त आह्वान गरिन्छ। जस्तै तपाईँहरूले यदि एप्लाई गर्न चाहनुहुन्छ भने 9 देखि लिएर 9 गतेदेखि जोडेर तपाईँको 21 दिनभित्रमा एप्लाई गर्न सक्नुहुनेछ। र यसमा कनिष्ठ अधिकृतको लागि 15 जना मागिएको छ, जसमा शैक्षिक योग्यताको लागि कुरा गर्दाखेरि स्नातक वा सोसरको परीक्षा उत्तीर्ण भएको वा +2 उत्तीर्ण गरी लघुवित्त क्षेत्रमा कम्तीमा 5 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। र यस्तै कनिष्ठ सहायकको लागि 50 जना मागिएको छ। यसमा एसएलसी उत्तीर्ण भए एसएलसी वा एसई उत्तीर्ण भएको हुनुपर्नेछ। र यसमा उमेरको कुरा गर्दाखेरि 18 वर्ष पुरा भई 35 वर्ष नआएको हुनुपर्नेछ र महिलाको हकमा 40 वर्ष उमेर हुनेछ। र यो तपाईँको परीक्षाको किसिम भन्दाखेरि आवेदकहरू मध्येबाट न्यूनतम योग्यता पुगेका उम्मेदवारहरू लिखित परीक्षामा सहभागी हुनेछ। लिखित परीक्षामा सफल उम्मेदवारहरू मौखिक परीक्षामा सहभागी हुनेछ। लिखित परीक्षाको मिति, समय र स्थान अन्तिम मितिको सातौँ दिनमा थप जानकारी गराइनेछ। यस वेबसाइटमा प्रकाशन गरिनेछ, तपाईँ सब सम्पूर्ण हेर्नुहोला। र यसमा तलब सुविधाको कुरा गर्दाखेरि वित्तीय संस्थाको नियमअनुसार हुनेछ। र परीक्षा शुल्क भन्दाखेरि अधिकृत तहका लागि 350 रहेको छ र कनिष्ठ सहायकको लागि तपाईँको 250 रहेको छ। नेस्डो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेडको नाममा रहेको Nepal Investment Mega Bank Limited Kusma शाखामा रहेको चल्ती हिसाब खाता नम्बरमा जम्मा गर्नुपर्ने हुन्छ। जसमा आवेदन फर्म भनेको यसको केन्द्रीय कार्यालय, केन्द्रीय संस्थाको केन्द्रीय कार्यालय, शाखा कार्यालयहरूबाट वा वेबसाइट www.slbs.nesdonepal.orgबाट आवेदन फर्म डाउनलोड गर्न सक्नेछ। उक्त फर्मलाई हस्तलिखित भरी आवश्यक कागजातसहित पेस गर्नुपर्ने हुन्छ। र यसमा लेखिएको छ आवेदन फारम बुझाउने अन्तिम मिति भनेको 2081 साल मङ्सिर महिनाको 29 गतेसम्म अपराह्न जसैको दिउँसो 5:30 बजेसम्म कार्यालय समयभित्र बुझाउन सक्नुहुनेछ। र यसमा संस्थाको केन्द्रीय कार्यालय, जुनसुकै शाखा कार्यालय वा रजिस्टर वा कुरियर मार्फत कुरियर कार्यालयमा पठाउन सकिनेछ। हुलाक वा कुरियर मार्फत पठाएका आवेदनहरू अन्तिम मितिभित्र आइपुग्नुपर्नेछ र म्याद नाघेको वा रित नपुगेको निवेदनहरू स्वत रद्द हुनेछ। र पेश गर्नुपर्ने कागजातहरू रहेको छ। आवेदन फारमका साथ एसएलसी वा एसईदेखि आफूले हासिल गरेको माथिल्लो तहसम्मको शैक्षिक योग्यताको प्रमाणपत्रहरू, त्यसको प्रतिलिपिहरू र यसमा नागरिकता र तालिम अनुभवको प्रमाणपत्रको प्रतिलिपि एवं स्वयं पासपोर्ट साइज एवं पासपोर्ट साइजको 3 प्रतिको फोटो संलग्न गर्नुपर्ने हुन्छ। र छनौटको लागि कर्मचारी आवश्यकताको विज्ञापन स्वत रद्द गर्ने, स्थगन गर्ने र छनौट गर्ने सम्पूर्ण अधिकार यस वित्तीय संस्थामा निहित रहनेछ। र थप जानकारीको लागि यहाँ वेबसाइटमा कन्ट्याक्ट नम्बर दिएको छ र वेबसाइट पनि रहेको छ। यो सबै वेबसाइटहरूबाट तपाईँ जानकारी लिन सक्नुहुनेछ र नबुझेको खण्डमा हामीलाई सम्पर्क गर्नुहोला। र फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने सुरुदेखि लिएर अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र युट्युब च्यानलबाट सुरुदेखि लिएर अन्तिमसम्म हेरिदिनु भएकोमा नै तपाईँहरूलाई धेरै धेरै धन्यवाद। डाइरेक्ट मसँग जोडिन चाहनुहुन्छ भने डाइरेक्ट फेसबुक पेजमा जानुहोला, Job Notification Facebook page search गर्नुहोला र त्यहाँबाट डाइरेक्ट मलाई वाट्सएप गर्नुहोला।
डाइरेक्ट वाट्सएप गर्न मिल्ने मैले बनाएको छु। डाइरेक्ट मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। केही नबुझेको खण्डमा डाइरेक्ट मसँग कन्ट्याक्ट गर्नुहोला। र अस्ति रहेको छ, तपाईँको कमेन्ट गर्नुहोला। युट्युबबाट हुनुहुन्छ भने युट्युबमा कमेन्ट गर्नुहोला र तपाईँको जवाब आवश्यक नै रिप्लाई गर्नेछु। आजको लागि भिडियो यतिकै रहेको छ। फेरि अर्को भिडियोमा पुनः भेटघाट हुने नै छ। तबसम्म बिदा दिनुहोस्। हस्त, नमस्कार, जय नेपाल, राधे राधे।